तिमी मर्नेछौ। हो, एक दिन यो सबै सकिन्छ। तर साँचो प्रश्न यो होइन, तिमी कहिले मर्छौ। साँचो प्रश्न यो हो, के तिमीले कहिले बाँच्न सुरु गर्यौ? आजको यो video You're going to die and you haven't started living yet बाट तिम्रो सोच, तिम्रो जीवन र तिम्रो भविष्य सबै बदल्न सक्छ। अन्त्यसम्म हेर्नु, किनकि यो केवल भिडियो होइन, यो एउटा वेकअप कल हो।
लौरा फाल्सेज र अली मोरेनो मोन्टानाद्वारा लेखिएको पुस्तक You're Going to Die and You Haven't Started Living Yet, तपाई मर्न जाँदै हुनुहुन्छ र तपाईले अझै बाँच्न सुरु गर्नुभएको छैन, ले एउटा निकै कठोर तर सत्य यथार्थलाई हाम्रो सामु प्रस्तुत गर्छ। यस पुस्तकको मुख्य उद्देश्य मानिसहरूलाई उनीहरूको नश्वरता, मृत्युको बोध गराएर एउटा अर्थपूर्ण, निडर र वास्तविक जीवन जिउन प्रेरित गर्नु हो। यस पुस्तकको पहिलो भागले मानिसको सबैभन्दा ठूलो भ्रम, हामीसँग असीमित समय छ भन्ने सोचलाई भत्काउने प्रयास गर्छ। लेखकहरूले स्पष्ट रूपमा भनेका छन् कि मृत्यु एउटा यस्तो सत्य हो जसलाई कसैले टार्न सक्दैन। तर विडम्बना यो छ कि धेरैजसो मानिसहरू मृत्यु कहिल्यै आउँदैन जस्तो गरेर बाँचिरहेका हुन्छन्। यो खण्डले हामीलाई अटोपाइलट मोडमा बाँचिरहेको हाम्रो दैनिक जीवनबाट बिउझन झकझकाउँछ। समाजले तय गरिदिएको बाटोमा हिँड्दा हिँड्दै हामीले आफ्नो वास्तविक चाहना र सपनाहरूलाई कतै पछाडि छोडिसकेका हुन्छौँ। विद्यालय जाने, जागिर खाने, पैसा कमाउने र बिदाको दिनको पर्खाइमा बस्ने यो निरन्तरको चक्रमा हामीले बाँच्न नै बिर्सिसकेका छौँ भन्ने कुरालाई यस भागले गहिरोसँग उठान गरेको छ। लेखकहरूले मृत्युलाई एउटा डरलाग्दो विषयको रूपमा नभई जीवनलाई सही दिशा देखाउने कम्पासको रूपमा हेर्न सल्लाह दिएका छन्। जब मानिसले आफ्नो समय सीमित छ र कुनै पनि दिन आफ्नो अन्तिम दिन हुन सक्छ भन्ने कुरालाई पूर्ण रूपमा स्वीकार गर्छ, तब मात्र उसको जीवनमा साँचो रूपान्तरण सुरु हुन्छ। मृत्युको यो बोधले हाम्रा सानातिना समस्याहरू, गुनासाहरू र अनावश्यक चिन्ताहरूलाई अर्थहीन बनाइदिन्छ। यसले हामीलाई यो प्रश्न सोध्न बाध्य बनाउँछ, यदि मसँग बाँच्नका लागि केही महिना मात्र बाँकी छ भने के म अहिले जे गरिरहेको छु त्यही नै गरिरहने थिएँ? यो प्रश्नले मानिसको भित्री आत्मालाई झकझकाउँछ र उसलाई आफ्नो जीवनको गहिरो आत्मनिरीक्षण गर्न प्रेरित गर्छ। यसका साथै यो भागले समयको महत्त्वलाई सर्वोपरि मानेको छ। पैसा गुमाए फेरि कमाउन सकिन्छ, तर बितेको समय कहिल्यै फर्केर आउँदैन। त्यसैले आफ्नो अमूल्य समयलाई अरूको खुशी वा समाजको अपेक्षा पूरा गर्नमा खेर फाल्नु भनेको आफ्नै जीवनमाथि गरिएको अन्याय हो। मानिसहरू प्रायः भविष्यमा खुशी हुने आशामा वर्तमानलाई सम्झौता गरिरहेका हुन्छन्। रिटायर भएपछि म संसार घुम्छु वा पैसा कमाएपछि म आफ्नो सोख पूरा गर्छु भन्ने मानसिकता नै जीवनको सबैभन्दा ठूलो धोका हो। यो खण्डले हामीलाई अहिले बिउझन र आफ्नो समयको सही सदुपयोग गर्दै जीवनको हरेक पललाई महसुस गर्न सुरु गर्नुपर्छ भन्ने सन्देश दिन्छ।
पुस्तकको दोस्रो भाग केवल अस्तित्वमा रहनु, एक्जिस्टिङ र वास्तविक रूपमा बाँच्नु, लिभिङ बीचको भिन्नतामा केन्द्रित छ। श्वास फेर्नु र मुटु धड्किनु मात्र जीवन होइन। जीवन त एउटा उद्देश्य, अर्थ र सार्थकता सहितको यात्रा हुनुपर्छ। लेखकहरूले एउटा अर्थपूर्ण जीवन, अ लाइफ that matters, निर्माण गर्नका लागि आफ्ना भित्री मूल्य मान्यताहरू, कोर भ्याल्युज पहिचान गर्नुपर्ने कुरामा जोड दिएका छन्। बाहिरी संसारले सफलता भनेको धेरै पैसा कमाउनु, ठूलो घर हुनु वा समाजमा उच्च पद पाउनु हो भनेर सिकाउँछ। तर पुस्तकले यी भौतिक उपलब्धिहरूले मानिसलाई दीर्घकालीन सन्तुष्टि दिन सक्दैनन् भन्ने कुरा स्पष्ट पारेको छ। साँचो खुशी र सन्तुष्टि तब मात्र मिल्छ जब हाम्रो काम र हाम्रो जीवनको उद्देश्य एउटै दिशामा अगाडि बढ्छ। आफ्नो जीवनलाई अर्थपूर्ण बनाउनका लागि हामीले आफ्नो किन, वाइ पत्ता लगाउनु जरुरी छ। म यो संसारमा किन छु? म कुन कुरामा रमाउँछु? र मेरो उपस्थितिले यो संसारमा के सकारात्मक परिवर्तन ल्याउन सक्छ? यी प्रश्नहरूको उत्तर खोज्ने प्रक्रिया नै अर्थपूर्ण जीवनको सुरुवात हो।
यस भागले सम्बन्धहरूको महत्वलाई पनि गहिरोसँग प्रष्ट पारेको छ। जीवनको अन्त्यमा मानिसले आफ्नो ब्याङ्क ब्यालेन्स वा कमाएको सम्पत्ति सम्झिँदैन। उसले आफ्ना प्रियजनहरूसँग बिताएका पलहरू, बाँडेको माया र बनाएका सुन्दर सम्झनाहरू मात्र सम्झिन्छ। त्यसैले भौतिक वस्तुहरूभन्दा माथि उठेर मानवीय सम्बन्ध र अनुभवहरूमा लगानी गर्नुपर्ने कुरालाई लेखकहरूले प्राथमिकता दिएका छन्। यसका साथै जीवनलाई अर्थपूर्ण बनाउने अर्को महत्वपूर्ण पक्ष भनेको आफूभन्दा ठूलो कुराको लागि योगदान दिनु हो। निस्वार्थ सेवा, अरूको मद्दत र समाजप्रतिको उत्तरदायित्वले मानिसको जीवनमा गहिरो शान्ति ल्याउँछ। जब हामीले हाम्रो जीवन केवल आफ्नै लागि मात्र नभई अरूको अनुहारमा मुस्कान ल्याउनका लागि पनि हो भन्ने बुझ्छौं, तब हाम्रो जीवनले एउटा नयाँ उचाइ प्राप्त गर्छ। यो खण्डले हामीलाई आफ्नो सुविधा क्षेत्र, कम्फर्ट जोनबाट बाहिर निस्केर आफ्ना सपनाहरू पछ्याउन र एउटा यस्तो विरासत, लेगेसी छोडेर जान प्रेरित गर्छ, जसले हामी नहुँदा पनि यो संसारलाई केही सुन्दर बनाएर छाडोस्।
पुस्तकको अन्तिम र तेस्रो भागले ती मानसिक अवरोधहरूलाई चिर्ने प्रयास गर्छ जसले हामीलाई हाम्रो पूर्ण क्षमतामा बाँच्नबाट रोकिरहेका हुन्छन्। यी अवरोधहरूमध्ये सबैभन्दा ठूलो अवरोध डर हो। असफल हुने डर, समाजले के भन्ला भन्ने डर र भविष्यको अनिश्चितताको डरले नै धेरै मानिसहरूलाई आफ्ना सपनाहरू पूरा गर्नबाट वञ्चित गरेको हुन्छ। लेखकहरू स्पष्ट पार्छन् कि गल्ती गर्नु वा असफल हुनु जीवनको अन्त्य होइन, बरु यो सिक्ने र अगाडि बढ्ने एउटा प्रक्रिया हो। जब हामीले जीवनको अन्त्य, मृत्यु निश्चित छ भन्ने बुझ्छौं, तब अरूले के सोच्ला वा सानोतिनो असफलता मिल्ला भन्ने डर आफै हराएर जान्छ। मृत्युको अगाडि हाम्रा सबै डरहरू अत्यन्तै साना र अर्थहीन साबित हुन्छन्। यो भागले भोलिवाद अर्थात् महत्वपूर्ण कामहरूलाई भोलिका लागि सार्ने प्रवृत्तिको कडा आलोचना गरेको छ। कुनै दिन भन्ने शब्द मानिसको शब्दकोशको सबैभन्दा खतरनाक शब्द हो, किनभने त्यो कुनै दिन कहिल्यै आउँदैन। हामीले जे गर्नु छ आजै र अहिले गर्नुपर्छ। भविष्यको चिन्ता र विगतको पछुतोमा अल्झिएर हामीले हाम्रो सबैभन्दा महत्वपूर्ण सम्पत्ति वर्तमानलाई नष्ट गरिरहेका हुन्छौं। लेखकहरूले माइन्डफुलनेस अर्थात् वर्तमान क्षणमा पूर्ण रूपमा उपस्थित हुने कलालाई अपनाउन सल्लाह दिएका छन्। चियाको एक चुस्की पिउँदा होस् वा प्रकृतिमा हिँड्दा, हरेक सानो पललाई महसुस गर्न सक्नु नै साँचो अर्थमा बाँच्नु हो। अन्तमा यो पुस्तक एउटा चेतावनी मात्र नभई एउटा जागरणको निमन्त्रणा हो। यसले हामीलाई गुनासो गर्न छोडेर, डरलाई जितेर र आफ्नो सीमित समयको कदर गर्दै आजैबाट जीवन सुरु गर्न आह्वान गर्छ। तपाईको जीवनको कथाको लेखक तपाई आफै हुनुहुन्छ र यो कथा कति सुन्दर र अर्थपूर्ण बनाउने भन्ने कुरा पूर्णतया तपाईकै हातमा छ। मर्नुभन्दा अघि साँच्चीकै बाँच्न सिक्नु नै यो पुस्तकले दिन खोजेको सबैभन्दा ठूलो र शाश्वत सन्देश हो। जबसम्म हामी सास फेरिरहेका छौं, हामीसँग आफ्नो जीवनलाई अर्थपूर्ण र शानदार बनाउने अवसर सधैँ रहिरहन्छ। मात्र खाँचो छ त आजैबाट सुरु गर्ने दृढ संकल्पको।
यदि तिमीले यहाँसम्म हेरेका छौ भने तिमी अरूभन्दा फरक छौ। सब्स्क्राइब गर डिप रिड समरिजलाई, किनकि यहाँ हामी केवल पुस्तकहरू पढ्दैनौ, हामी जीवन बदल्छौं।